गरिब दुखी किसानले यसरी जोत्छौँ अनि यसरी ट्याक्क लगाएर हरियाली आलु पनि लगाउँछौँ। अब केही छिनपछि यो जोतखन गरी जिलाइ कलाइ गरी राम्रो बनाएर फेरि मकै लगाउँछौँ। अनि यसरी लागेको आलु चाहिँ अब फल्ने बेलामाथि दुम्सी र बाँदरले भकाभक खाइदिन्छन्। अनि यसरी बनाएर लाएर मकै बर्खाको हुरी र बतासले स्याम्म पारेर झालिदिन्छ, अर्थात् दुम्सी र साँढाले पनि गम, दुम्सी र बाँदरले पनि गमागम खाइदिन्छन्। अनि फेरि यति दुखी किसान भने सरकारले हेर्ने होइन। सरकारले सरकारी जागिरवालालाई मात्रै सम्मान गर्छ, मान्छ, तर हामी जस्तो किसानलाई मान्यता हुने परिजाओस्, केही हेर्न पनि राहत पनि मिल्दैन। अन्य देशमा किसानलाई सम्मान गरिन्छ, यहाँ त सरकारी जागिरीलाई मात्र सम्मान गरिन्छ। यसमा पनि सरकारको ध्यान जाओस् भन्न म चाहन्छु। अरू साथीहरू अर्थात् यो भिडियो हेरेर बस्नुभएका मित्रहरूले के भन्न चाहनुहुन्छ? म चाहिँ यसो भन्छु, मेरो भनाइमा सहमत हुनुहुन्छ या असहमत? यसरी आधुनिक जमानामा पनि बल्दलाई हानी यसरी दुःख दिएर जोत्नुपर्छ। अन्य ठाउँमा के गर्छन् थाहा भएन, तर यहाँ चाहिँ यो भूमिनौ चुनबाङ शान्तिको बैठक बसेको, शान्ति सङ्ग्रहालय भएको, भेरी डाँडा भएको गाउँमा चाहिँ यसरी जोतिन्छ। गोरुलाई नार्ने हो, जोड्ने हो, दुःख गर्ने हो, मेहनत गर्ने नै हो। मेहनत नगरी फल मिल्दैन। जीवन त जीविकोपार्जन त भएकै छ। बल्दले कतिखेर छेउ लाउँछन्, कतिखेर घारी लाउँछन्, मान्दा पनि मान्दैनन्। आधुनिक जमानामा मेसिनले जोत्नुपर्ने, दुखी गरिब परियो, पैसा छैन, मेसिन किन्ने, तेल किन्नु पर्यो। गाह्रो छ हौ, गाह्रो छ किसानलाई। सरकारी जागिरीलाई मात्रै फाइदा छ, हामीलाई त गाह्रै गाह्रो छ हौ। साथी मित्रहरू, हाम्रो भिडियो त कसले पो हेर्छ र? यस्तो दुखी गरिबको भिडियो कसैले हेर्न मन पराउँदैनन्। जसले सरकारी जागिर खाएर टक्क आइडी कार्ड मन्टामा भेरेर टक्क भिडियो बनाउँछन्, त्यस्ताको भिडियो धेरै भाइरल हुन्छन् र अनि मन पनि पराउँछन्, हेर्न पनि गर्छन्। हामी जस्तो, म जस्तो यस्तो नराम्रो, मेरो अनुहारै नभएको, राम्रो नभएको जस्तोले बनाएको, दुखी गरिब जोतेको किसानलाई कसले पो भिडियो हेर्छ र, कसले पो मन पराउँछ र, कसले गर्छ र यस्तोलाई लाइक, कमेन्ट, सेयर? कसैले गर्दैन। भिडियो बनायो, युट्युबमा, टिकटकमा, फेसबुकमा हाल्यो, केही हुनेवालो छैन। हामी त यस्तै हो, किसान परियो, गर्नु पर्यो, भाग्यमा भए पो, हामी त अभागी परियो, के गर्नु, जोत्नुपर्छ। यसो हक्कायो, बल्ल हक्कायो, जोत्यो। यसरी यसलाई डाँडी भन्यो, यसलाई हलो भन्यो। पुराना यिनीहरू पुराना परम्परागतका सिपहरू हुन्। नयाँ यिनीहरू बनाउने पनि मान्छेले पनि अहिले छोडिसक्न लागिसक्यो। अब यो धेरै बनाउने सक्दैनन्, तर यो हलो जुवा, डाँडी, कोठले त बनाउन त सकिन्छ। आफूलाई पनि सिप आएको छ, सिक्ने जरुरी त छ, तर यस्ता बनाउनेलाई सम्मान हुँदैन, सम्मान भन्ने हुँदैन, तर आफ्नो सिप चाहिँ जान्या छ जे होस् भन्नुपर्छ, नगरी त हुँदै हुँदैन। जोत्ने हो। यसरी जोत्दा जोत्दै बनाएको भिडियो कसले पो हेर्छ र हेर्न त। तैपनि मैले हल्का फुल्का भिडियो बनाएँ। कहाँसम्म, कुन कुन जिल्लासम्म पुग्छ यो भिडियो, कसले हेर्नुहुन्छ? यदि मलाई मेरो यो युट्युब च्यानलमा यहाँहरूलाई पनि फेरि पनि स्वागत गर्न चाहन्छु। यो भिडियो कसले हेर्नुभयो यसरी दुःख गरेको? हुन त यस्तो दुःख गरेको कसले पो हेर्छ र? यस्तो म जस्तो बोलेको, नेता बोलेको पो हेर्ने हो। सरकारी जागिर, आइडी कार्ड, टाई लगाएका त्यस्ता व्यक्तिको भिडियो पो राम्रो हुन्छ। हामी जस्ताको भिडियो त कहाँ पो राम्रो हुन्थ्यो र, कसले पो हेर्छ र? तैपनि भिडियो बनाएँ, कसले हेर्नुभयो, हेर्नुभयो कि भएन, लाइक, कमेन्ट एन्ड सब्सक्राइब भने गर्न नभुल्नुहोला भन्दै अहिलेलाई भिडियो यति नै। हस् त, नमस्कार, धन्यवाद।